सम्पूर्ण मित्रहरूमा दर्शन नमस्ते। अनि म आज चाहिँ यो टिएमएसबाट चाहिँ कसरी चाहिँ यो सेयरहरू बिक्री गर्ने भन्ने कुरा चाहिँ म यो स्क्रिन सेयर मार्फत चाहिँ यो देखाउन गइरहेको छु। यहाँ चाहिँ राम्ररी ध्यान दिएर हेर्नु होला है। ल, सर्वप्रथम त आफ्नो जस्तै यो सेयर मेरो देखाइरहेको छ एसबिएल भन्ने, जस्तै यसमा चाहिँ लङ प्रेस गरिदिनुहोस्। लङ प्रेस गर्दाखेरि तपाईँले बाई गर्ने कि सेल गर्ने भन्ने कुरो चाहिँ यहाँ देखाइरहेको हुन्छ। यहाँ बाई सेल आयो नि, यहाँनिर हेर्नुहोस् है, स्क्रिन उता चाहिँ राम्ररी ध्यान दिनु होला है। ल, यो चाहिँ बाई सेल आएको छ। तपाईँले यदि चाहिँ बाई गर्ने छ भने, किन्नु छ भने बाईमा क्लिक गर्नुहोस्, बेच्नु छ भने सेलमा क्लिक गर्नुहोस्। मलाई यदि सेल गर्नु छ, यो सेलमा यसरी क्लिक गर्नुहोस्। सेल गरेपछि तपाईँको अटोमेटिक एसबिएल आयो। अनि यहाँबाट चाहिँ क्वान्टिटी जस्तै 10, जस्तै प्राइस लेखेको हुन्छ, जस्तै 190 एलटिपी 190, अहिले चाहिँ लास्ट ट्रान्जेक्सन प्राइस 190.1 छ भनेदेखि लोमा चाहिँ यहाँ चाहिँ 186.3 र हाईमा 193.9। अहिले चाहिँ अब यसको तल हेर्नु चाहिँ यहाँनिर चाहिँ रेट अब चाहिँ अब यसमा चाहिँ बायर चाहिँ रहेछ एक दस सय हजार दस हजार लाख 2,20,000 चाहिँ बायर छ भनेदेखि एक दस सय दस हजार 25,000 चाहिँ यो चाहिँ सेलर छ। यसमा भने 0.1% बढेको छ। तपाईँलाई यदि बेच्नु छ भनेदेखि चाहिँ एक सय एलटिपीमा राखिदिँदा हुन्छ है। जस्तै 190 पोइन्ट, जस्तै 190.1, किनभने यो बढ्लाई जस्तो छ। त्यसपछि तपाईँले यो तल नजिक चाहिँ तल चाहिँ यो सेलको चाहिँ सिग्नल दिएको, यो दिएको छ, सेल क्यान्सल, सेलमा क्लिक गरिदिनुहोस्। सेलमा क्लिक गरेपछि तपाईँको यो चाहिँ अर्डर बुकमा चाहिँ हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ अर्डर बुकमा चाहिँ तपाईँले हेर्नु चाहिँ यसरी अब यहाँबाट पनि जान सक्नुहुन्छ तपाईँ। यता चाहिँ यो थ्री डटबाट पनि order management, daily order book, यहाँनिर चाहिँ तपाईँको देखाउँछ है। कम्प्लिट यहाँ भइसकेको छ, कम्प्लिट भइसकेको छ। हेर्नुहोस्, यो आफ्नो आइडी, नाम अनि कम्पनी, सेल, कति किता, 10 किता, 190 रुपियाँ 10 भनेर यो यति यहीँ भइसकेको छ भनेपछि तपाईँको टिएमएसको काम समाप्त भयो। यति गर्दा।